विराटनगर नगरपालिका उपमहानगरपालिका हुँदै अघिल्लो वर्ष महानगरपालिका भयो। नाममा परिवर्तन भएसँगै नगरवासीबाट असुल्ने कर र शुल्क पनि सालाना थपिँदैछ, तर महानगरले दिने सेवा सुविधा भने कहिल्यै थपिएको छैन।
महानगरले 5 रुपैयाँमा हुने नागरिकताको सिफारिस दस्तुर 50 रुपैयाँ पुर्याएको छ। वैवाहिक अङ्गीकृत नागरिकताको सिफारिस 150बाट 5000 रुपैयाँ पुर्याएको छ। विवाह, जन्म, मृत्यु जस्ता घटना दर्ताको शुल्क 5 गुणा बढेको छ। व्यवसाय बन्द वा सञ्चालन भएको सिफारिस निशुल्क हुँदै आएकोमा अब 500 रुपैयाँ तिर्नुपर्ने भएको छ। नाम, थर, जन्ममिति संशोधनको सिफारिस 100 रुपैयाँबाट 500 रुपैयाँ पुगेको छ। 3 पुस्तेभित्र मृत्यु भएर नामसारी वा अंशबन्डाको शुल्क प्रति वर्गफुट 30 पैसाबाट 50 पैसा पुगेको छ। घर नक्सा पास दस्तुर समेत महानगरले दोब्बर बनाएको छ।
धेरै शुल्क वृद्धि गर्यो, धेरै गुणा वृद्धि गर्यो। अप्रिय कुराहरूमा समेत जस्तो सम्बन्ध विच्छेदका 500 रुपियाँमा हुनेमा 2000 रुपियाँ दस्तुर गरेको छ, मृत्यु प्रमाणपत्र लिँदाखेरि पनि गरेको छ। त्यो एउटा करको उद्देश्य के हो भने कर जनताले तिर्नुपर्छ, तर के भने कर तिरे बापतमा सेवा पनि पुर्याउनुपर्छ। जति सेवा वृद्धि भयो त्यही अनुपातमा कर वृद्धि भयो भने चाहिँ त्यो चाहिँ उचित हुन्छ।
33 गुणासम्म शुल्क वृद्धि गरेको महानगरले स्थानीयको क्रयशक्ति ध्यानमा राखेको छैन।
सरकार चाहिँ हरेक चिजमा डबल तेवर गरेर बढाउँदाखेरि कसलाई बोल्न जाने, कहाँ भन्न जाने भन्ने बाटो पनि भएन। जनतासँग त्यो अब नदिने क्रय शक्ति छ।
सेवा सुविधा नथपिएको अवस्थामा शुल्कका दरमा भारी वृद्धि गरेको विषयमा महानगरका अधिकारी स्पष्ट जवाफ दिँदैनन्।
हाम्रो महानगरपालिकाको आन्तरिक स्रोत भनेको वास्तवमा गैर कर राजस्व र जुन करका दरहरू बढाएर त्यहाँबाट असुल गर्ने हाम्रो आन्तरिक स्रोतको व्यवस्था पनि छ र त्यो अत्यन्त न्यून स्रोत हामीसँग छ। महानगरपालिका हुनको लागि कम्तीमा पनि हामीलाई 1 अर्ब हामीले आन्तरिक स्रोत चाहिँ हाम्रो जम्मा गर्नुपर्ने हुन्छ। हाम्रो अहिले भनेको 25 करोड मात्रै।
स्थानीयलाई मार पर्ने गरी हचुवाको भरमा कर र शुल्क दरमा परिवर्तन गर्ने परिपाटीले महानगर स्वेच्छाचारी बन्दै गएको नगरवासीको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।